र सम्पूर्णमा फेरि पनि नमस्कार है। आज चाहिँ तपाईहरुलाई हाम्रो यो गाउँले भ्लगमा चाहिँ तपाईहरुलाई अहिले चाहिँ गाउँकै विषय लिएर आएको छु। गाउँको एउटा तपाईहरुलाई आज चाहिँ एउटा चौथारा, हाम्रो नेपाली भाषामा चाहिँ ठेट चौथारा पुस्ने काम हुँदैछ है। त्यो चौथारा चाहिँ हाम्रो कसको भन्दाखेरि चाहिँ हाम्रो चन्द्रबहादुर राई काकाको हुनुहुन्छ। उहाँ चाहिँ एउटा के थियो भनेदेखि मान्छेहरूलाई प्राय मान्छे अब कमान बस्तीमा चाहिँ अब चाहिने चिजहरू होइन, योभन्दा पहिला तपाईँहरूलाई मैले भिडियो हालेको थिएँ। उहाँले डोको बुन्नुहुन्थ्यो र बिजनेस पनि गर्नुहुन्थ्यो। प्राय मान्छेले सबले नै चिन्ने गर्छ र त्यो भिडियो पनि बनाएको छु, तपाईँहरूले हेर्नुभएको छ भने योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यो चौतारी चाहिँ उहाँको छोराले बनाइदिनु भएको छ। उहाँ बितेर गएपछि चाहिँ अहिले चौतारा स्मारक बनाइदिनु भएको छ। यो चाहिँ हाम्रोमा चाहिँ एउटा दस्तुर छ कि बनाइवरी मात्रै बस्नुपर्ने, अब दस्तुर गरिवरी पूजा गरिवरी चाहिँ बस्नुपर्ने है। र उहाँको एउटा यो तपाईँहरूले हेर्दै गर्नुहोस्, उहाँको एउटा यो भिडियो यो तपाईँहरूमाथि सार्वजनिक गरिरहेको छु, किनभनेदेखि यो हाम्रो चौतारा चाहिँ पुजिसकेपछि बस्नुपर्छ। यो पनि एउटा हाम्रो दस्तुर हो, हाम्रो यो एउटा नियम हो। त्यो भएर तपाईँहरूलाई देखाइरहेको छु। हेर्दै गर्नुहोस्, तपाईँलाई के कस्तो लाग्छ।
अनि मैले एकछिन छोडिदिएको नि त।
के हो पानी?
ल आज चाहिँ हाम्रो फुर्ते बोपो चन्द्रकुमार बहादुर हाम्रो काकाको चाहिँ यो एउटा हाम्रो चौथारा बनाइदिएको छ है, बिसाउने एउटा चौथारा बनाइदिएको छ।
देव देवता है तिमी जसलाई एक दुई शब्द चाहिँ पद्य भएर
र आज चाहिँ पुज्ने काम हुँदैछ।
खै त्यो त भन्नु सक्छ हो, यताउति त्यही भन्छ,
र यहाँ हाम्रो माली बस्तीको यो बाटोको टर्निङमै नै बनाइदिएको छ।
त्यही भन्छ। खै के हो अब, हामी त पल्लोबाट हो है।
यतापट्टि चाहिँ हाम्रो यता पल्लो गाउँ जाने, श्रीलङ्का जानेपट्टि, यतापट्टि मान्सधुरे, हाम्रो यतापट्टि मण्डल गाउँ,
अब यो चन्द्रबहादुर राई यिनीहरू के पो उयो जात नाच्रिङ राई,
नाचिरिङ बाङ्दाले है, बाङ्दाले
नाचेरिङ बाङ्देले ठाउँ हो।
नाच्रिङ उसको नाम गाउँमा उसको छोराछोरीले, परिवारले, आफ्नो दाजुभाइले यो एउटा फलैचा निर्माण गरिदियो उसको नाममा।
उसको नाम
आज ल आकाशको 33 कोटी चन्द्र सूर्य देव, पतालको बासुकी नाग नागिनी डाँडा काँडाको देवी देवतालाई साँची राखी, धरती मातालाई साँची राखी आज उसको नाम गाउँमा यो बिसाउने चौथारा उहाँले निर्माण गरिदिएको छ।
कसको?
र यो सदा सर्वदा यो अब चन्द्रबहादुरको नाममा रहनेछ भनेर चाहिँ अब यो खोलेर एकजनाले पढिदिनुहोस् त।
होइन, पहिला घुम्नु पर्यो नि।
उसको छोरा
खोलोस् न अन्त, को घुम्नु त, पढ्यो कुनै एकजना आएर पढ्यो।
पिट्टु मण्डल,
र त काका एकछिन घुमोस् न, लु घुमौँ न।
ल त ल ल
अब सन्तान पहिला ऊ भने भाँडी धुपसँग
सन्तान सन्तान
जाने
घुमिहाल्नु।
छोरा
सन्तान
यताबाट यताबाट होला यसो, ए उताबाट यसो, उताबाट।
उताबाट हौ यस्तो। ए बाटा नानीको बाउ
धुपसँग नि
ओए
भइसक्यो, धुप छैन अर्को।
यताबाट घुम्नुपर्छ हौ,
अन्त
आधी लाँदा हुन्छ त अन्त।
नानीको बाउ भइसक्यो, जान्दैन त्यसमा
त्यही त जान्दैन रहेछ खै।
छोरी जान्दैन।
परिवार घुम।
परेको सन्तानको जानु जानु।
तिनपल्ट
हाम्रो चन्द्रबहादुर काकाको चाहिँ मिसेस हुनुहुन्छ उहाँ चाहिँ, उहाँ यो छोरी र यहाँ छोरा भतिज बुहारीहरू, यहाँ चाहिँ भाउजू।
सरले त घोप्टो भएछ हौ।
होइन होइन मर्छ भनेर हौ, मर्छ छोड्दैन।
तिन राउन्ड भयो भने छोडिदिनु।
दुई भयो है, दुई भयो,
त्यो खोलिदिनु त। भयो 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 भयो
भयो
दुई भयो,
भयो
है,
माइजू भयो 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 भयो
भयो अब।
तिन भयो भयो गाडो चार सुरमा अब चार सुर गर।
तिन भयो।
यही गर्छ माटोमा, सिमेन्टमा गाडिँदैन।
सन्तान होला नि त।
धर्म कर्ममा राम्रै छ नि त।
हुन्छ नि अब त्यसो।
ल्याउनु।
सोल्टीको घुमिदियो।
खोचो।
घुमेको छैन। म लगाइदिएँ।
ए बिचमा टेक्नु हुँदैन रहेछ है।
यता साइडमा बाँध्दा पनि हुन्छ।
बिट कच्चै रहेछ बिटु। ल अब चाहिँ के गर्नु, खोलेर पढिदिनु।
खोलेर पढ्नुपर्छ।
एकछिन।
उता उता गाड्दै जाऊ,
होइन एकै जग्गा गाड्दै भयो त।
गाड्देऊ न त्यहाँ।
मैले उयोहरूलाई लगाइदिन्छु नि
लगाइदिनु पऱ्यो त्यो अहिले घरको लगाइदिनु।
यो खोलेर खदा पनि अलिक माथि बनाइदियो त्यो त्यहाँदेखि टक्क पर्नु।
पढिदिनुहोस्। ए
पढिदिनु होइन त। स्वर्गीय चन्द्रबहादुर राईको पुण्य स्मृतिमा उहाँको चिर आत्माले शान्ति पाउन् भनी यो चौतारी निर्माण गरियो। जन्म 10/5/1965, मृत्यु 22/11/2024
मा भएको रहेछ है।
मा भएको रहेछ।
हजुर।
टिका लगाइदिनु पऱ्यो नि तिमीले।
तैँले दस्तुर गर्न अब के गर्नुपर्छ?
हस्, यसले हो नि।
बढीले
बढी छ त हौ यहाँ।
आमाले
आमाले
बढी आमा लगाउनु न यहाँ।
बढी आमा
तिमी लगाऊ पहिले।
होइन, आमा खै
आमाले लगाइदियो पहिला। आमा यहाँ छ।
आमाले लगाइदिँदा हुन्छ छ त आमा।
ए लु,
ल अलिअलि
आमाले लगाउनु पर्छ नि त।
हुन्छ, दुईजना हुन्छ नि लगाइदिनु।
एकजना खुरुल कुदेर सगुन दिनुपर्ने दुध त छैन।
बोले त दुध त थियो नि, लियो।
लु पुच्याल
पुसिहाल।
एकजना
दुध लियो।
लु पुच्याल
पानी भए पनि दिनु, पानीहरू छ
उयो दुध लिएर आइज त। दुध लिएर आइज न।
लु पुच्याल।
घरमा छैन, घरमा छ त।
होइन, पानी भए पनि खुवाइदिनु, पानी पनि छ।
दुध एउटा ग्लासमा लिएर आइज न।
ग्लासमा हौ दुध।
एउटा ग्लासमा लिएर आइज त।
पैसाहरू
ओढाइदिनु है।
हजुर नाना लगाइदिनु।
खेलेको जस्तो लाग्यो नि मलाई, भैलेनी खेलेको जस्तो लाग्यो नि।
यो अहिले नानी
ल अब के छ?
के छ?
सन्तान चाहिँ बस्नु हुँदैन नि यहाँनिर। सन्तान चाहिँ ल
सन्तान चाहिँ बस्नु भएन, अरू चाहिँ हुन्छ।
हुँदैन नि दिने।
ल अब यति नै हो।
यहीँ राखिराखिदेऊ न।
यहाँ हुँदैन।
भयो अब निस्क।
खदा नलाइदेऊ काकी।
होइन।
खाजा नलैजाऊ,
ए अहिले एकछिन निक्लिहाल्छ यिनीहरू।
अहिले पर्दैन, हुँदैन अहिले।
निस्क तिमीहरू।
खुवाइदिने त त्यहाँ चौथरामा बाँधिदिनु पर्छ।
त्यो खाजाहरू छ भने यहाँ बाँधिदेऊ। मान्छेले नलैजाऊ अब।
अहिले उयो पनि त लगाइदिनुपर्छ
काका
यो कलश कहाँ यहाँ फेरिराख्नु?
होइन हौ,
ए हो, तिमीहरूले दुःख कष्ट गरेर बनाइदियो, हातहरू किच्यो होला, कति दुःख तकलिफ भयो होला।
स्मृति एउटा है।
त्यसैले गर्दा म घर परिवारले, उनीहरूको परिवारले तिमी अब एउटा तिमीहरूको शिर उठाइदिँदैछ हो, शिर नढलोस्, गरेको अब कामलाई सफल गराइदियो र आजदेखि त्यो सफल भएर गयो। त्यसैले गर्दा म चाहिँ एउटा शिर मात्रै उठाइदिएको दुई भाइको भदै र अब ज्वाइँ चेलाको हात सार्दै।
धेरै धेरै धन्यवाद। तर एउटा सानो हामीलाई चाहिँ केराको पात चाहिँ चाहियो।
ए हुनुपर्थ्यो है,
चोङ त भन्नु पऱ्यो नि।
ल्याउनु।
केराको पात सानो।
ठुलै।
त्यही माङपालाई चाहिँ केराको पातै हो।
माङपालाई चाहिँ अरूलाई त्यो हामीले उयो गर्छ नि, त्यसमा त केही छैन,
माङपालाई चाहिँ।
पनि एक बोतल एक वेलै रहेछ।
फुलमा पनि लाउँछ नि त, कहिले उयो चाहिँ गर्नु हुँदैन।
गुरु आशीर्वाद सुमसमङ अमङ खसितङ अमङ खयनमा सायसङ इन्दम बखम चौ केसपा केसमा येनम बहु अमङ खबुकुम सै। के रीतिरिवाज यस्तो हुन्छ।